इदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय दर्शकवृन्द, नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दछौँ। गत अङ्कहरूमा हामीले उपनिषदको चर्चाको श्रृङ्खलामा बृहदारण्यकोपनिषदको चर्चा आरम्भ गरेका छौँ। यो बृहदारण्यकोपनिषद् ब्रह्म विषयको प्रतिपादन गर्ने उपनिषद हो र यसले प्रश्नोत्तरको माध्यमले ब्रह्मलाई सबभन्दा सर्वोच्च तत्त्वको रूपमा, सबभन्दा उपास्य तत्त्वको रूपमा, ज्ञान गर्न योग्य तत्त्वको रूपमा र यो सारा ब्रह्माण्डमा आवृत्त रहेको तत्त्वको रूपमा विवेचना गरेको छ। र यो बृहदारण्यकोपनिषदको हिजो हामीले याज्ञवल्कीय काण्डमा याज्ञवल्क्य र अश्वलका संवादहरू, त्यसैगरी आर्तभागसँग याज्ञवल्क्यले गर्नुभएका शास्त्रार्थका विषयमा चर्चा गर्यौं। जब याज्ञवल्क्यले पूर्वोक्त दुवैजना विद्वान व्यक्तिहरूलाई शास्त्रार्थमा पराजित गर्नुभयो, त्यसपछि लाह्यायनी भुज्यू म संवाद गर्दछु, म शास्त्रार्थ गर्दछु भनेर अघि बढ्नुभयो याज्ञवल्क्यसँग। लाह्यायनी भुज्यूले याज्ञवल्क्यलाई प्रश्न गर्नुभयो कि हे याज्ञवल्क्य, हामी ब्रह्मचर्यपूर्वक अध्ययन गर्दै थियौँ, तीर्थाटनहरू गर्दै थियौँ र विभिन्न देशहरू घुमिराखेका थियौँ कुनै समयमा। यसरी तीर्थाटन गरेको समयमा, देशाटन गरेको समयमा एक दिन हामी कपि गोत्रका पतञ्जल नाम गरेका व्यक्तिको घरमा पुग्यौँ। त्यहाँ जाँदाखेरि उनको पत्नीलाई एउटा गन्धर्वले आफ्नो वशमा पारेको रहेछ। अर्थात् जसरी अन्य आत्मा प्रवेश गरेको व्यक्तिको व्यवहार हुन्छ, उनले पनि त्यो गन्धर्वको आवेशले गर्दाखेरि त्यही किसिमको व्यवहार गरिराखेकी थिइन्। हामीले उसलाई सोध्ने काम गर्यौँ कि तिमी को हौ? उसले म आङ्गिरस वंशी सुधन्वा नाम गरेको गन्धर्व हुँ भनेर तिनको पत्नीको शरीरबाट बोल्ने काम गर्यो। त्यसपछि हामीले पनि उसलाई अनेक विषयमा प्रश्नहरू राख्ने काम गर्यौँ र सोध्यौँ कि परीक्षित अहिले कहाँ छन्, तिनीहरू अहिले कहाँ गएका छन्, त्यसको उत्तर तिमी मलाई बताइदेऊ। तिमीले सोधेको प्रश्नको उत्तर के हो त्यो मलाई तिमीले बताउनु पर्यो भनेर याज्ञवल्क्यसँग प्रश्न राख्ने काम गर्नुभयो। यति भनिसकेपछि याज्ञवल्क्यले उत्तर दिनुभयो कि त्यो गन्धर्वले भनेको कुरा के हो त भन्दाखेरि ती परीक्षितहरू त्यही ठाउँमा गएका छन् जहाँ अश्वमेध यज्ञ गर्नेहरू पुग्दछन्। अर्थात् अश्वमेध यज्ञको जुन गति हुन्छ उसको गति पनि त्यही हुन्छ। भुज्यूले फेरि पनि प्रश्न गरे, त्यो स्थान कहाँ हो, कुन ठाउँमा हो यस अश्वमेध यज्ञ गरेको व्यक्ति पुग्ने? त्यति भनिसकेपछि याज्ञवल्क्यले उत्तर दिनुभयो कि त्यो गन्धर्वले भनेको कुरा के हो भन्दाखेरि यो सम्पूर्ण लोक सूर्यको मार्गमा फैलिराखेको छ, पृथ्वीको चारैतिर समुद्रले घेरेको छ। पृथ्वी र समुद्रको विस्तारलाई कल्पना गर्दाखेरि त्यो अत्यन्त विशाल छ, तर त्यसको सूक्ष्मता पनि त्यति नै अद्भुत छ। जति पातलो धार वा सूक्ष्म किराको पखेटा जत्तिकै सूक्ष्म अन्तरिक्षको यहाँ वर्णन गर्नुभएको छ उहाँले। त्यो विराट अन्तरिक्षमा इन्द्रले वायुरूप भएर ती परीक्षितहरूलाई आफ्नो अधीनमा लिए।
र वायुद्वारा उनीहरूलाई त्यही स्थानमा पुर्याए जहाँ अश्वमेध यज्ञ गर्नेहरू पुग्दछन् भनेर बताउने काम गर्नुभयो याज्ञवल्क्यले। याज्ञवल्क्यले फेरि भन्नुभयो कि त्यो गन्धर्वले विशेष रूपमा वायुको महिमा बताउँदै भनेको थियो कि वायु नै व्यष्टि हो र वायु नै समष्टि हो। अर्थात् व्यक्तिगत जीवदेखि सम्पूर्ण विश्व व्यवस्थासम्म जीवन र गतिका आधारमा वायु तत्त्वको विशेष महत्त्व रहेको छ। जुन मनुष्यले वायुलाई यो प्रकारले व्यष्टि र समष्टि दुवै रूपमा बुझ्दछ, हामी भित्र भएको र बाहिर भएको वायुलाई जसले जान्दछ उसले पुनर्मृत्यु अर्थात् फेरि पनि मृत्यु वरण गर्नु पर्दैन भन्न खोजेको जन्म र मृत्युको चक्रलाई उसले जित्न सक्दछ। फेरि पनि उसले जन्मनु पर्दैन, फेरि पनि उसले मर्नु पर्दैन। यो सुनिसकेपछि लाहायाग्नि भुज्यू मौन भए। त्यसपछि अब भुज्यूलाई शास्त्रार्थमा पराजित गर्ने काम गर्नुभयो याज्ञवल्क्यले। चतुर्थ ब्राह्मणमा गइसकेपछि उशस्तले शास्त्रार्थ गर्न खोज्नुभयो। याज्ञवल्क्य र चाक्रायण उशस्तको बीचमा शास्त्रार्थ भयो। याज्ञवल्क्यलाई उशस्तले प्रश्न राख्नुभयो कि जो प्रत्यक्ष अनुभूत गर्न सकिन्छ तर इन्द्रियको विषयका रूपमा समात्न नसकिने त्यो जो ब्रह्म छ र जो सबैको अन्तर्हृदयमा विद्यमान आत्मा छ, त्यसको प्रश्न मलाई व्याख्या गरेर बताउनुहोस् भन्नुभयो कि याज्ञवल्क्यले तिम्रो आफ्नै आत्मा नै सबैको अन्तरमा व्याप्त आत्मा हो, अर्थात् त्यो आत्मा एउटा मात्रै छ, त्यो नै सबैतिर फैलेर रहेको छ। सबैको अन्तर्हृदयमा रहेको आत्मा त्यो तिम्रो हृदयमा भएको आत्मा हो। त्यसो भनिसकेपछि उशस्तले फेरि पनि प्रश्न गर्नुभयो कि त्यो सर्वान्तर आत्मा कुन हो भनेर याज्ञवल्क्यलाई प्रश्न गर्नुभयो। याज्ञवल्क्यले पनि उत्तर दिनुभयो कि जो प्राणद्वारा प्राणको कार्य सञ्चालन गर्दछ त्यही नै तिम्रो भित्र रहेको अन्तरात्मा हो। जो अपानद्वारा शरीरको अपान क्रिया सञ्चालन गर्दछ त्यही तिम्रो आत्मा हो। र फेरि जो व्यानद्वारा सम्पूर्ण शरीरमा जीवन शक्तिलाई फैलाइराखेको छ त्यही आत्मा तिम्रो शरीरभित्र रहेको आत्मा हो। जो उदानद्वारा शरीरका उच्चगामी कार्यहरूलाई सञ्चालन गर्दछ त्यो तिम्रो आत्मा हो। भन्न खोजेको कुरा के हो त भन्दाखेरि यो प्राण, अपान, व्यान, उदान, समान आदि जीवनका सम्पूर्ण क्रियाहरूको मूल आधार भनेको त्यो अन्तरात्मा हो र त्यही अन्तरात्माले हाम्रा सम्पूर्ण भित्र रहेका पञ्च प्राणहरूलाई सञ्चालन गरिराखेका छ। त्यो आत्मा नै सबैको अन्तरमा विद्यमान छ। हामी सबैभित्र रहेको अन्तरात्मा भनेको त्यही मूल तत्त्व हो। उशस्तीलाई याज्ञवल्क्यको प्रश्नले अझै पनि चित्त बुझेको छैन। फेरि पनि प्रश्न सोध्न लाग्नुभयो कि त्यो सर्वान्तर आत्मा वास्तवमा कस्तो छ, त्यसको विषयमा बताउनुहोस् भनेपछि याज्ञवल्क्यले भन्नुभयो, जसरी कुनै व्यक्ति यो हिँड्ने मानिस हो, यो दौडने घोडा हो भनेर हामीले बाहिरी रूप देखाएर कुनै पनि वस्तुलाई चिनाउँदछौँ, अर्थात् उसका गुणहरूद्वारा चिनाउँदछौँ। त्यस्तै गरेर आत्मालाई पनि कुनै बाहिरी वस्तु जस्तो देखाएर चिनाउन सकिँदैन। हामीले बाह्य तत्त्वलाई चिनाएको जस्तो गरेर आत्मालाई चिनाउन सकिँदैन, किनभनेदेखि आत्मालाई आँखाले देख्न सकिँदैन, किनकि आत्मा नै त्यो देख्नेवालाको द्रष्टा तत्त्व हो। आत्मा दृश्य तत्त्व होइन, आत्मा द्रष्टा तत्त्व हो। त्यसले गर्दाखेरि दृश्यले द्रष्टालाई चिन्न सक्दैन र द्रष्टाले दृश्यलाई चिन्ने हो। त्यसैले गर्दा हाम्रा आँखा, कान, मनद्वारा त्यो द्रष्टा तत्त्वलाई कहिले पनि बुझ्न सकिँदैन भनेर याज्ञवल्क्यले प्रश्न पार्नुभयो। यहाँ भन्नुहुन्छ, तिमीले आत्मालाई कानले सुन्न सक्दैनौ, आँखाले देख्न सक्दैनौ, किनकि त्यो सुनिनेवाला तत्त्व आत्मा होइन। आत्मा चाहिँ त्यो सुन्नेवालाको श्रोता हो। आत्मालाई मनले सोच्न सकिँदैन, किन भन्दाखेरि आत्मा नै त्यो सोच्नेवालाको मननीय तत्त्व अर्थात् त्यो मनलाई शक्ति दिनेवाला तत्त्व हो। आत्मालाई बुद्धिले जान्न सकिँदैन, किनकि आत्मा नै जान्नेवालाको ज्ञाता तत्त्व हो। त्यसैले गर्दाखेरि यो आफ्नो आत्मा नै सर्वान्तर आत्मा हो। आत्माभन्दा बाहिर जुन केही कुरा छ भनेदेखि त्यो परिवर्तनशील छ र नश्वर छ। आत्मा नै नित्य छ, अपरिवर्तनीय छ, शाश्वत छ र आत्माभन्दा परका कुराहरू परिवर्तनशील छन् र तिनीहरू भनेका नश्वर छन्। त्यसरी याज्ञवल्क्यले आत्मा भनेको यो इन्द्रियको विषय होइन, मनको विषय होइन, बरु त्यो भनेको चाहिँ इन्द्रियलाई, मनलाई, बुद्धिलाई प्रकाश दिने मूल चेतना हो भन्ने कुरा प्रस्ट्याउने काम गर्नुभयो चतुर्थ ब्राह्मणमा। र उहाँ पनि भुज्यू पनि शान्त हुनुभयो, उहाँका थप प्रश्नहरू रहेनन्। कहोलले चर्चा गर्न खोज्नुभयो, म अघि बढ्छु भनेर अब याज्ञवल्क्य र कहोल कौशितकेयको बीचमा संवाद हुने भयो र उहाँले ब्रह्म र आत्माको स्वरूपको विषयमा प्रश्न राख्नुभयो। कौशितकेय कहोलले याज्ञवल्क्यलाई प्रश्न राख्नुभयो कि हे याज्ञवल्क्य, जुन प्रत्यक्ष अनुभूत गर्न नसकिने भए पनि सबैको अन्तरमा विद्यमान ब्रह्म अथवा आत्मा छ, त्यसको बारेमा मलाई पनि तपाईँले प्रश्न व्याख्या गर्नुहोस् भनेपछि याज्ञवल्क्यले तिम्रो आफ्नै आत्मा नै सर्वान्तर आत्मा हो भन्नुभयो। कौलले फेरि पनि सोध्नुभयो, त्यो सर्वान्तर आत्मा भनेको कुन हो? याज्ञवल्क्यले उत्तर दिनुभयो, जुन भोक, प्यास, शोक, मोह, बुढौली, मृत्यु यिनीहरूभन्दा पर छ त्यही आत्मा हो। अर्थात् जुन कुरा भोकाउँदैन, जुन कुरा तिर्खाउँदैन, जुन कुरा कहिले शोकमा पर्दैन, जुन कुरा मोहमा पर्दैन, जसले जरा र मृत्युलाई जितेको छ त्यो तत्त्व वास्तवमा आत्मा हो। यी आत्माका गुण होइनन्। भोक लाग्नु, शोक पर्नु, तिर्खा लाग्नु, निद्रा लाग्नु, बुढौली हुनु, मृत्यु हुनु, यिनीहरू त शरीरका धर्म हुन्, प्रकृतिका धर्म हुन्। त्यसैले गर्दाखेरि जुन यी तत्त्वभन्दा पर छ, यी गुणभन्दा पर छ, त्यो भनेको चाहिँ वास्तवमा आत्मा हो। मनुष्यले त्यो आत्मालाई वास्तविक स्वरूपमा चिनिसकेपछि बाहिरी संसारका क्षणिक आकर्षणहरूबाट ऊ क्रमशः निवृत्त हुन्छ। बाह्य विषयका आकर्षणहरूलाई हुन छोड्छन् र अन्तरात्माको आकर्षणतिर, अन्तरात्माको आनन्दतिर ऊ फैलिन्छ। र पुत्र, धन र यी लौकिक आसक्तिहरूबाट अलग हुन्छ र सांसारिक कुरालाई त्यागेर सन्यास माध्यमबाट, भिक्षाचर्याका माध्यमबाट सरल र संयमित जीवन उसले बिताउँदछ। मानिसलाई संसारमा बाँधिराख्ने मुख्य चाहना भनेका तीनटा छन्। तीनटा कुराले हामीलाई संसारमा सदा सर्वदा बाँधिराखेको छ। ती भनेका पुत्रेषणा, वित्तेषणा र लोकेषणा हुन्। पुत्रेषणा भनेको सन्तानप्रतिको मोह, वित्तेषणा भनेको धनप्रतिको लालसा र लोकेषणा भनेको चाहिँ मान प्रतिष्ठाको चाहना, लोक प्रशंसाको चाहना। यो आज जति पनि मानिसहरू दौडिराखेका छन् यही तीनटा कुरामा, पुत्तेषणा, वित्तेषणा र लोकेषणा। सन्तान राम्रो होस्, धन कमाइयोस्, लोकले मलाई राम्रो भनिदियोस्, यी तीनटा कुरामा सारा मानिस दौडिराखेको छ। तर आत्मज्ञान प्राप्त गर्न चाहने साधकले चाहिँ यी सबै किसिमका आसक्तिहरूलाई, लोभहरूलाई, चाहनाहरूलाई क्रमशः त्याग्दै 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 जानुपर्दछ। जुन कुरा पाण्डित्यको विषय हो, विद्वताको विषय हो, त्यो पनि अन्ततः आत्मज्ञानमा पुग्नको लागि मात्रै हो। त्यसैले विद्वान व्यक्तिहरूले, ज्ञानी व्यक्तिहरूले, ब्राह्मणले पहिले शास्त्र र ज्ञानको पूर्ण अध्ययन गर्नुपर्दछ। शास्त्रको पूर्ण अध्ययन गरेर पाण्डित्य प्राप्त गर्नुपर्दछ। त्यसपछि त्यही ज्ञानलाई जीवनमा आत्मसात गर्दै सरल हुँदै जानुपर्दछ, बच्चा जस्तो हुँदै जानुपर्दछ, निष्कपट हुँदै जानुपर्दछ, अहङ्कार रहित हुँदै जानुपर्दछ। सानो बच्चामा कुनै किसिमको कपट छैन, सरलता छ, अहङ्कार छैन। हामी पनि त्यस्तै हुँदै हुँदै जानुपर्दछ कि हामी निष्कपट हुनु पर्यो, अहङ्कारलाई जित्नु पर्यो र केवल विद्वान मात्र भएर हुँदैन, त्यो विद्वतालाई आत्मबोधमा परिणत गर्न सक्नुपर्दछ। किनकि पाण्डित्य र बाल्य यी दुवैलाई पूर्ण रूपमा प्राप्त गरिसकेपछि साधक चाहिँ मुनि बन्दछ, अर्थात् गम्भीर आत्मचिन्तनमा स्थित हुन्छ। त्यसपछि मौन र अमौन। मौन भनेको मनको चञ्चलतालाई जित्न सक्ने स्थिति र अहङ्कारलाई पनि शान्त पार्न सक्ने स्थिति। त्यो भएर आत्मस्वरूपमा स्थित भएपछि मात्रै ऊ वास्तविक अर्थमा ब्राह्मण हुन्छ, कृतकृत्य हुन्छ, मुक्त पुरुष हुन्छ। जसले त्यो अवस्थालाई प्राप्त गर्न सक्दैन ऊ अझै पनि यही परिवर्तनशील र नश्वर संसारको अधीनमा रहन्छ। यदि आफूले अध्ययन गरेको कुरालाई जीवनमा लागू गर्न सक्दैन भनेदेखि उसको चाञ्चल्यता सकिँदैन, भित्रको त्यो चञ्चलता हट्दैन र उसले प्राप्त गरेको ज्ञान जीवनमा लागू गर्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले जुन कुरा अध्ययन गर्दछौँ त्यसले हाम्रो जीवनमा सकारात्मकता ल्याउनु पर्दछ र हामीले परिवर्तनशील र नश्वर चिजलाई चिन्न सक्नुपर्दछ र हामी सदा सर्वदा अपरिवर्तनीय र ईश्वरको नजिक पुग्नु पर्दछ। यस्ता किसिमले याज्ञवल्क्यले बताउने काम गर्नुभयो। याज्ञवल्क्यको यो शिक्षा सुनिसकेपछि कहोलले मौन धारण गरे, अर्थात् उहाँका सबै जिज्ञासाहरू सकिए र उहाँले थप प्रश्नहरू गर्नु भएन र उहाँहरू दुवैजनालाई आफ्नो शास्त्रार्थद्वारा पराजित गर्ने काम गर्नुभयो। जब उहाँहरू शास्त्रार्थमा पराजित हुनुभयो, गार्गी अघि बढिन्। म तपाईँसँग प्रश्न राख्न चाहन्छु, मेरा प्रश्नको उत्तर तपाईँले दिनुभयो भनेदेखि तपाईँ सबभन्दा ठुलो ब्रह्मवेत्ता हो, त्यो कुरा हामी स्वीकार्छौँ, त्यसले गर्दा पहिला मेरो प्रश्नको उत्तर दिनुहोस् भनेर बचक्नुकी पुत्री गार्गीले याज्ञवल्क्यलाई प्रश्न गरिन् कि यो सम्पूर्ण जगत जलद्वारा ओतप्रोत छ भनिन्छ, तपाईँ मलाई बताइदिनुहोस् कि जल चाहिँ केमा ओतप्रोत छ? अर्थात् यो सारा जगतलाई जलले ढाकेको छ, जललाई ढाक्नेवाला तत्त्व के हो भनेपछि याज्ञवल्क्यले भन्नुभयो जल वायुद्वारा ओतप्रोत छ, अर्थात् जलभन्दा बाह्य आवरण भनेको वायु हो। गार्गीले फेरि पनि सोध्नुभयो, यदि वायुले जललाई ढाकेको छ भनेदेखि वायु चाहिँ केमा ओतप्रोत छ? त्यसपछि याज्ञवल्क्यले भन्नुभयो वायु अन्तरिक्षद्वारा ओतप्रोत छ। अन्तरिक्ष केमा प्रतिष्ठित छ भन्दाखेरि अन्तरिक्ष चाहिँ गन्धर्व लोकमा प्रतिष्ठित छ। गार्गीले यतिमा रोकिनु भएन, उहाँ अझै पनि त्यसको आश्रय खोज्नुभयो कि गन्धर्व लोक केमा प्रतिष्ठित छ भन्दाखेरि उहाँले भन्नुभयो आदित्य लोक चाहिँ, गन्धर्व लोक चाहिँ आदित्य लोकमा आश्रित छ। गार्गीको अझै पनि प्रश्न रह्यो कि आदित्य लोक केमा प्रतिष्ठित छ भन्दाखेरि उहाँले भन्नुभयो चन्द्रलोकमा। चन्द्रलोक केमा प्रतिष्ठित छ भन्दा नक्षत्रलोकमा। नक्षत्रलोक केमा प्रतिष्ठित छ भन्दाखेरि देवलोकमा। प्रत्येक प्रश्नका उत्तर दिँदै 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 जानुभयो याज्ञवल्क्यले, किनकि प्रत्येक माथिल्ला लोकहरूले तल्लो लोकलाई आवृत्त गरेको छ, तल्लो लोक माथिल्लो लोकमा आश्रित छ। त्यसो भनेदेखि त्यो देवलोक केमा आश्रित छ भन्ने प्रश्न गर्नुभयो गार्गीले। याज्ञवल्क्यले भन्नुभयो कि देवलोक चाहिँ इन्द्रलोकमा आश्रित छ। त्यसो भए इन्द्रलोक केमा ओतप्रोत छ भन्दा प्रजापति लोकमा इन्द्रलोक प्रतिष्ठित छ। अझै पनि सोध्नुभयो प्रजापति लोक केमा प्रतिष्ठित छ भन्दाखेरि त्यो चाहिँ ब्रह्मलोकमा। गार्गीले प्रत्येकको कारण सोध्दै जानुभएको छ, प्रत्येक प्रश्नभित्र अर्को उपप्रश्न राख्नुभएको छ, अन्तर्यहरू बुझ्न खोजिरहनु भएको छ। त्यसपछि फेरि उहाँले सोध्नुभयो, ब्रह्मलोक केमा आश्रित छ भनेपछि याज्ञवल्क्यले उहाँलाई सावधान गराउनुभयो, हे गार्गी, प्रश्नको एउटा सीमा हुन्छ, यसलाई प्रश्न नभएर यसलाई अति प्रश्न भनिन्छ। अर्थात् हरेक कुराको कारण हामी खोज्दै जाँदाखेरि त्यसले एउटा प्रश्न मात्रै, जिज्ञासा भन्दा पनि प्रश्नलाई मात्रै जन्माउँछ। त्यो भएको हुनाले गर्दाखेरि अति प्रश्न नगर। जुन विषयमा तिमीले अहिले सोधिराखेका छौ त्यो भनेको अति प्रश्न हो, यो सामान्य शब्दद्वारा व्याख्या गर्ने विषय होइन। त्यसैले गर्दाखेरि यो अत्यन्त सूक्ष्म र गम्भीर विषय हो। यसरी सीमा नागेर प्रश्न गरिराख्यौ भनेदेखि त्यसले तिमीलाई अहित गर्दछ, तिमीलाई राम्रो गर्दैन भनेर उहाँले सावधान गराउने काम गर्नुभयो कि कुनै पनि प्रश्नको सीमा हुन्छ, मर्यादा हुन्छ। ब्रह्मलोकसम्मका प्रतिष्ठा उहाँले बताउने काम गर्नुभयो र देवता सम्बन्धी परम तत्त्व सम्बन्धी विषयमा आवश्यक मर्यादा नागेर कहिले पनि प्रश्न गर्नु हुँदैन। त्यसैले तिमी पनि त्यो विषयमा अति प्रश्न नगर भनेर याज्ञवल्क्यले उहाँलाई चेतावनी दिने काम गर्नुभयो। त्यसपछि याज्ञवल्क्यसँग गार्गी मौन रहनुभयो। ठिक छ, म यो विषयमा यहाँभन्दा सोध्दिनँ। जब उहाँले प्रश्न राख्नु भएन, त्यसपछि याज्ञवल्क्य र आरुणिका छोरा उद्दालकको बीचमा फेरि शास्त्रार्थ सुरु भयो। उद्दालकले उहाँलाई आत्माको अन्तर्यामी स्वरूपको विषयमा प्रश्न राख्नु लाग्नुभयो। हे याज्ञवल्क्य, हामी मद्र देशमा यज्ञ सम्बन्धी शास्त्रार्थको अध्ययन गर्दै गर्दै, तीर्थाटनहरू गर्दै गर्दै कपि गोत्रका पतञ्जलको घरमा बसेका थियौँ कुनै समयमा। त्यहाँ बस्दाखेरि उनकी पत्नीलाई एउटा गन्धर्वले आफ्नो वशमा पारेको थियो। हामीले उनको शरीरमा आवेश भएको त्यो गन्धर्वलाई प्रश्न सोध्यौँ, तिमी को हौ? उसले भन्यो, म आथर्वण कवन्द हुँ। त्यसपछि उसले कपिगोत्रीय पतञ्जल र उनका याज्ञिकहरूसँग सोध्ने काम गरे, त्यो तिमीहरूलाई त्यो सूत्र थाहा छ कि छैन जसद्वारा यो लोक परलोक र समस्त प्राणीहरू एक सूत्रमा गाँसिएका छन्? पतञ्जल र उनका याज्ञिकहरूले उत्तर दिए, हे ऋषिवर, हामीलाई त्यसको कुनै पनि ज्ञान छैन। त्यसपछि गन्धर्वले फेरि पनि उनीहरूलाई सोध्ने काम गर्यो, के तिमीहरूलाई त्यो अन्तर्यामी तत्त्व थाहा छ जसले यो लोक परलोक र सम्पूर्ण प्राणीहरूलाई भित्रैबाट नियमन गरिराखेको छ, भित्रैबाट सञ्चालन गरिराखेको छ, त्यो तत्त्व कुन हो? पतञ्जल काव्य र उनका यज्ञिकहरूले भने, हामीलाई त्यो विषयमा कुनै पनि ज्ञान छैन। अब यो भनिसकेपछि यहाँ आरुणे उद्दालकले याज्ञवल्क्यलाई भन्दछन्, त्यो गन्धर्वले सोधेको प्रश्नको उत्तर के हो? हे याज्ञवल्क्य, जसले त्यो सूत्र र त्यो अन्तर्यामीलाई जान्दछ, वास्तवमा उसैले ब्रह्मलाई जानेको हुन्छ। त्यसैले तिमीले उसले भनेको तत्त्वलाई बुझेका छौ कि छैनौ? यदि तिमीले त्यो सूत्र र त्यो अन्तर्यामीलाई नजानिकन आफूलाई ब्रह्मवेत्ता भन्दछौ भनेदेखि तिमी पनि सावधान रहो, तिम्रो पनि त्यसले मस्तक खस्न सक्दछ भनेर सावधान गराउने काम गरे। याज्ञवल्क्यले भन्नुभयो, म त्यो सूत्र जान्दछु, म त्यो अन्तर्यामीलाई जान्दछु, जुन कुरा गन्धर्वले सोधेको थियो त्यो प्रश्नको उत्तर म दिन्छु। त्यसो भनिसकेपछि उद्दालकले भने, त्यसो हो भनेदेखि तिमीलाई त्यो विषयमा के थाहा छ, तिमीलाई थाहा भएको कुरा हामीलाई पनि बताऊ भनेपछि त्यो सूत्रको स्वरूप याज्ञवल्क्यले बताइनु हो, त्यो वायु नै सूत्र हो, किनकि वायुरूपी सूत्रद्वारा यो लोक परलोक र सम्पूर्ण प्राणीहरू एक अर्कासँग गाँसिएका छन्, एक अर्कासँग जोडिएका छन्। जसरी एउटा धागोले अनेक मणिहरूलाई, रत्नहरूलाई, मोतीहरूलाई एउटा माला बनाएर गाँसेर राख्ने काम गर्दछ, त्यसरी नै वायुको सूक्ष्म तत्त्वले सम्पूर्ण जगत र प्राणीहरूलाई एक आपसमा बाँधेर राखिराखेको छ। यो शरीरबाट प्राण निक्लिसकेपछि शरीरका अङ्ग प्रत्यङ्गहरू शिथिल हुन्छन्। त्यसैले शरीरलाई धारण गर्ने जीवन शक्तिको आधार पनि यो वायु तत्त्व हो। यति भनिसकेपछि आरुणले फेरि पनि प्रश्न सोध्नुभयो, हे याज्ञवल्क्य, त्यो सूत्रको स्वरूप त मैले बुझेँ, अब त्यो अन्तर्यामी तत्त्वको मलाई वर्णन गर, म त्यो अन्तर्यामी तत्त्वको विषयमा बुझ्न चाहन्छु। याज्ञवल्क्यले आरुणलाई बुझाउनुभयो, जो पृथ्वीमा स्थित छ, पृथ्वीमा स्थित भएर पृथ्वीको भित्रै विद्यमान छ, तर पृथ्वीले त्यसलाई जान्दैन। पृथ्वी नै जसको शरीर हो र जो पृथ्वीभित्रै रहेर पृथ्वीलाई सञ्चालन गरिराखेको छ, नियन्त्रण गरिराखेको छ, त्यो तत्त्व भनेको त्यो तिम्रो आत्मा हो, त्यही अन्तर्यामी हो, त्यही नै अमृत स्वरूप हो। त्यो पृथ्वी मात्र होइन, त्यो तत्त्व जलमा पनि रहेको छ। त्यही एउटा तत्त्व जुन पृथ्वीमा रहेको थियो त्यो जलमा रहेको छ, जलमा रहेर जलभित्रै विद्यमान छ। जलले त्यो तत्त्वलाई जानेको छैन, जल नै त्यो तत्त्वको शरीर हो र जुन तत्त्व जलभित्र रहेर जललाई नियन्त्रण गर्दछ त्यो भनेको तिमीभित्र रहेको अन्तर्यामी आत्मा हो, त्यो नै अमृत स्वरूप हो। त्यो तत्त्व जलमा मात्रै छैन, त्यो तत्त्व अग्निमा पनि छ। जुन तत्त्व अग्निमा स्थित रहेर अग्निभित्र विद्यमान छ र अग्निले त्यो तत्त्वलाई जानेको छैन, अग्नि नै जसको शरीर हो र जो अग्निभित्र रहेर अग्निलाई नियमन गरिराखेको छ त्यो तिम्रो अन्तर्यामी आत्मा हो। यसरी जलमा रहेको, अग्निमा रहेको, पृथ्वीमा रहेको तत्त्व अन्तरिक्षमा पनि छ। त्यो अन्तरिक्षमा स्थित भएको तत्त्व अन्तरिक्षमा विद्यमान छ, त्यसले अन्तरिक्षलाई चलाइराखेको छ, अन्तरिक्षले त्यसलाई जानेको छैन। अन्तरिक्ष नै जसको शरीर हो र अन्तरिक्षलाई जसले भित्रैबाट नियमन गरिराखेको छ त्यो भनेको तिमीभित्र रहेको आत्मा हो। र अन्तरिक्षमा रहेको मूल तत्त्व वायुमा छ। वायुमा त्यो तत्त्व विद्यमान छ, वायुले जसलाई जान्दैन, वायु नै जसको शरीर हो र वायुलाई भित्रैबाट जुन तत्त्वले सञ्चालन गर्दछ त्यही तत्त्व तिमीभित्र रहेको अन्तरात्मा हो। र वायुमा रहेको तत्त्व आकाशमा पनि रहेको छ, त्यसले आकाशलाई चलाइराखेको छ, आकाशलाई त्यसले नियमन गरिराखेको छ। त्यो तत्त्व भनेको तिमीभित्र रहेको अन्तर्यामी आत्मा हो। आकाशमा रहेको तत्त्व सूर्यमा रहेको छ, सूर्यलाई पनि त्यसैले चलाइराखेको छ, सूर्य नै त्यसको शरीर हो र सूर्यलाई सञ्चालन गर्ने त्यो तत्त्व भनेको तिमीभित्र रहेको आत्मा हो। सूर्यमा रहेकै तत्त्व सारा दिशाहरूमा विद्यमान छ, तर त्यो दिशाहरूले त्यो तत्त्वलाई जानेका छैनन्। यो दिशाहरू नै त्यो तत्त्वको शरीर हो र सारा दिशाहरूलाई त्यसैले नियमन गरिराखेको छ। त्यो तत्त्व भनेको तिम्रो आत्मा हो। जुन तत्त्वको मैले व्याख्या गरिराखेको छु त्यही तत्त्व चन्द्रमामा छ, त्यही तत्त्व ताराहरूमा छ। न चन्द्रमाले त्यो तत्त्वलाई चिन्दछ, न ताराहरूले त्यो तत्त्वलाई चिन्दछन् र त्यो तत्त्वको चन्द्रमा शरीर हो, ताराहरू शरीर हो। त्यसैले चन्द्रमालाई नियमन गरिराखेको छ, त्यसैले ताराहरूलाई नियमन गरिराखेको छ, सारा लोकहरूलाई त्यसैले नियमन गरिराखेको छ। र त्यो तत्त्व भनेको तिम्रो अन्तर्यामी आत्मा हो। याज्ञवल्क्यले थप्नुभयो, जुन समस्त प्राणीहरूमा स्थित भएर रहेको छ, सम्पूर्ण प्राणीहरूलाई त्यसले चलाइराखेको छ, सम्पूर्ण प्राणीहरू नै उसको शरीर हो र तिनै शरीरभित्र रहेर उसले सम्पूर्ण प्राणीहरूलाई नियमन गरिराखेको छ। त्यो तत्त्व भनेको तिम्रो आत्मा हो, अन्तर्यामी तत्त्व हो र त्यही तत्त्व अमृत स्वरूप हो। त्यही तत्त्व हाम्रो प्राणमा रहिराखेको छ, प्राणलाई भित्रैबाट सञ्चालन गरिराखेको छ। यो प्राणले त्यसलाई चिनिराखेको छैन। प्राण नै जसको शरीर हो, र प्राणलाई भित्रबाट जसले सञ्चालन गर्दछ त्यो भनेको तिम्रो अन्तर्यामी आत्मा हो। त्यही प्राणमा रहेको तत्त्व वाणीमा रहिराखेको छ, वाणीले पनि त्यो तत्त्वलाई चिनेको छैन, वाणी नै त्यसको शरीर हो र वाणीलाई त्यो तत्त्वले भित्रैबाट नियमन गरिराखेको छ, सञ्चालन गरिराखेको छ। त्यो भनेको अन्तर्यामी आत्मा हो। त्यही अन्तर्यामी आत्मा हाम्रो आँखामा विद्यमान छ, आँखाले त्यसलाई चिन्दैन, आँखा नै त्यसको शरीर हो, त्यसले आँखालाई भित्रबाट सञ्चालन गरिराखेको छ र आँखामा दृष्टि प्रदान गरिराखेको छ। त्यो भनेको हाम्रो अन्तर्यामी आत्मा हो। त्यही अन्तर्यामी आत्मा कानमा छ, कानलाई त्यसरी चलाइराखेको छ, कान नै त्यसको शरीर हो र कानलाई नियमन गर्ने तत्त्व भनेको आत्मा हो। जुन तत्त्वले कानलाई चलाइराखेको छ त्यही तत्त्वले हाम्रो मनलाई चलाइराखेको छ, मन नै उसको शरीर हो, मनले त्यो तत्त्वलाई चिन्न सकेको छैन र मनलाई पनि उसैले सञ्चालन गरिराखेको छ। त्यो तत्त्व भनेको आत्मा हो। मनलाई चलाउने तत्त्वले नै त्वचालाई चलाइराखेको छ, त्यही तत्त्व त्वचामा विद्यमान छ र त्वचा नै त्यसको शरीर हो र त्वचालाई नै भित्रबाट जुन तत्त्वले नियमन गर्छ त्यो तत्त्व भनेको चाहिँ आत्मा हो। त्यही तत्त्व बुद्धिमा स्थित छ र बुद्धिलाई चलाइराखेको छ, बुद्धिलाई नियमन गरिराखेको छ। बुद्धिलाई नियमन गर्ने तत्त्व भनेको भने आत्मतत्त्व हो। बुद्धिलाई नियमन गर्ने तत्त्व हाम्रो वीर्यमा रहिराखेको छ र वीर्य नै उसको शरीर हो, त्यसले वीर्यलाई नियमन गरिराखेको छ, त्यो भनेको अन्तर्यामी आत्मा हो। यसरी हेऱ्यो भनेदेखि त्यो आत्मा नै सबैलाई सञ्चालन गर्ने, सबैलाई नियमन गर्ने तत्त्व रहेछ। तर त्यो तत्त्वलाई हामी आँखाद्वारा देख्न सक्दैनौँ, कानद्वारा सुन्न सक्दैनौँ, मनद्वारा सोच्न सक्दैनौँ, किनकि हाम्रो आँखालाई चलाउनेवाला द्रष्टा उही हो, कानलाई सुनाउनेवाला श्रोता उही हो, मनलाई नियमन गर्नेवाला मन त उही नै हो, उही नै सर्वोच्च चेतना हो। हाम्रो बुद्धिले उसलाई जान्न सकिँदैन, किनकि हाम्रो बुद्धि दिनेवाला दाता अर्थात् त्यो बुद्धिको ज्ञाता पनि त्यही तत्त्व हो, जसलाई हामी आत्मा भन्छौँ, जसलाई हामी परमात्मा भन्दछौँ, जसलाई हामी परम तत्त्व भन्दछौँ। त्यो इन्द्रिय गोचर छैन, मनः गोचर छैन, दृष्टि गोचर छैन। हाम्रो देखिने शक्ति, सुनिने शक्ति, बोलिने शक्ति, मनन गर्ने शक्ति, जति पनि हाम्रा शक्तिहरू छन् त्यो चाहिँ उही तत्त्वबाट प्राप्त भइराखेको छ। त्यो तत्त्व भनेको अन्तर्यामी आत्मा हो, त्यो नै अमृत स्वरूप हो भनेर याज्ञवल्क्यले त्यो अन्तर्यामीको उपदेश दिने काम गर्नुभयो। यसरी जब त्यो अन्तर्यामी तत्त्वको ज्ञान दिनुभयो, त्यसपछि आरुणि उद्दालक पनि प्रश्न गर्न छोड्नुभयो, अर्थात् उहाँले मौन धारण गर्नुभयो। उहाँका सम्पूर्ण प्रश्नहरू सकिए र उहाँलाई पनि याज्ञवल्क्यले पराजित गर्नुभयो। समादरणीय दर्शकवृन्द, योभन्दा पछिका शास्त्रार्थका प्रसङ्गहरू हामी भोलिका अङ्कमा प्रस्तुत गर्नेछौँ। साँघु टेलिभिजन हेर्दै गर्नुहोला। तबसम्मको लागि आज्ञा दिनुहोस्। ओम शान्ति शान्ति शान्ति।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।